दर्शकवृन्द नमस्कार। आज हामी समसामयिक राजनीतिका विषयमा र देशको परिस्थितिका विषयमा हामीसँग आज वरिष्ठ अधिवक्ता विष्णु भट्टराई सर हुनुहुन्छ। उहाँसँग देशको अवस्थाको बारेमा कुराकानी गर्छौँ। नमस्कार, स्वागत गरेँ।
हजुर, धन्यवाद।
सुनिल शर्माले के भन्नुभयो भने नेपाली काङ्ग्रेसको नेता, उहाँ पूर्व सांसद पनि भइसक्नु भएको छ। उहाँले के भन्नुभयो भने यो देशलाई स्थायी रूपमा विकास गर्ने हो, यो देशलाई अथवा नागरिकहरूलाई सडकमा नआउने बनाउने हो भने सबैलाई समान रूपले व्यवहार गर्नुपर्छ र राजा ज्ञानेन्द्र शाहलाई पनि पुनः 47कै संविधान अथवा पुनः उहाँलाई चाहिँ राजगद्दीमा राखेर अगाडि बढ्नुपर्छ, अनि मात्रै देशले विकास पाउँछ, देशले निकास पाउँछ, देश विकासशील राष्ट्रबाट अगाडि बढ्न जान्छ भनेर उहाँले अभिव्यक्ति दिनुभयो। नेपाली काङ्ग्रेसका नेताहरूबाट पनि यो अभिव्यक्ति आउन थाल्यो। हजुरले चाहिँ कसरी हेर्नु भएको छ?
यो मेरो लागि चाहिँ धेरै रमाइलो विषय अथवा धेरै हुन त अब काङ्ग्रेसी मित्रहरूलाई अन्यथा लाग्छ होला। मैले धेरैचोटि सार्वजनिक रूपमा भन्ने गरेको छु, यो देशमा जबसम्म संवैधानिक राज संस्था थियो, काङ्ग्रेसीहरू अथवा प्रजातन्त्रको पर्याय हुँ भन्ने नेपाली काङ्ग्रेस जहिले उनीहरू सत्तामा थिए र सर्वहारा हुँ भन्नेहरू जहिले सडकमा थिए। अनि देशमा राज संस्था र प्रजातन्त्र दुइटै मिलेर जाँदाखेरि यो प्रकारको विकृति विसङ्गति थिएन। र अहिले सुनिल शर्माको कुरालाई लिएर जे हामी छलफल गर्न लागिराखेका छौँ, यो विकास भन्ने कुरा कसले गर्ने? विकास गर्नका लागि, मुलुकको विकास हुनका लागि तपाईले त्यस अनुकूलको राज्य प्रणाली हामीले अहिले देखिराखेका छौँ। कुनै एउटा मधेसतिरको कुनै एउटा निश्चित नगरपालिकाको मेयरले अब उपमेयरलाई चाहिँ जिउ मालिस गर्न लगाए भन्ने कुरा पनि सार्वजनिक भएका, वडा अध्यक्षलाई चाहिँ गर्न लगाए भन्ने कुरा आइरहेछ।
वडा अध्यक्षलाई चाहिँ
र अहिले जेनजी आन्दोलनले मुलुकको शासकीय स्वरूप भनेको अब उहाँ यो सङ्घीयता, प्रत्यक्ष निर्वाचित कार्यकारी प्रधानमन्त्री अनि यो संसदको सङ्ख्या आदि इत्यादि जे जे कुराहरू हुन्, यसले गर्दाखेरि स्थायी विकास गर्नलाई पहिले प्रणाली मिलाउनु पर्यो।
हो हो
हामी जम्मा 3 करोड नेपाली छैनौँ, 2 करोड 98 लाख जे होलाौँ, बाहिर बसेका जे होलान्, जे भएका होलान्। अब अहिले फागुन 21 गते निर्वाचन गर्ने भन्छन्, त्यो 2 करोड 98 लाख नेपालीमा त युवा के अरे बालबालिकाहरू पनि होलान् जो मत दिन पाउँदैनन्। जम्मा कति नेपाली जनताले मत हाल्छन् र तपाईँ यो देशको 761वटा सरकार चलाउनुहुन्छ।
होइन, उहाँले यतिसम्म भन्नुभयो कि अब हामी निषेधको राजनीति होइन, भन्न खोजेको मैले के हो भने हामीले अब निषेधको राजनीति गरेर देश विकास हुँदैन, देश विकास गर्नका निम्ति सबैलाई एकीकृत गरेर मात्रै देश विकास हुन्छ, सबै मिल्नुपर्छ भन्ने काङ्ग्रेसभित्र जो लोकप्रिय नेता हुनुहुन्छ सुनिल शर्मा, उहाँले नै यो भनिसकेपछि त्यसै सँगसँगै कार्यवाहक सभापति गोपालमान श्रेष्ठले पनि यो भनिराख्दाखेरि चाहिँ के अब राज संस्था पुनर्बहालीका निम्ति चाहिँ देश अगाडि बढेको हो, काङ्ग्रेस अगाडि बढेको हो जस्तो तपाईँले अनुमान लगाउन सक्नुहुन्छ कि हुन्न?
अब अहिले सुनिल शर्माजीको कुरालाई लिएर हामी छलफल गर्दैछौँ। म जहाँसम्म मेरो जानकारीमा छ, अब यो भन्दाखेरि अलिकति लामो कन्टेन्ट भएको मात्रै हो त्यो प्रश्नको उत्तरसम्ममा आइपुग्नका लागि, नेपाली काङ्ग्रेसको कार्य सम्पादन समितिको बैठकमा नै शेखर कोइरालाजीहरू समेत संलग्न भएर नै मुलुक धर्मनिरपेक्षको हिसाबबाट अगाडि जान सक्दैन भनेर त 2 वर्ष 3 वर्ष अगाडि कुरा भएको हो।
हो हो
र अझै अर्को कुरा के हो भनेदेखि मैले त नेपाली काङ्ग्रेसका अहिले यो चन्द्र भण्डारीजी अथवा अहिले हामी के अरे सुनिल शर्मा, शङ्कर भण्डारीजीहरूको कुरा हामी जे गर्दैछौँ, उहाँहरू 47 सालको संविधान गोपालमानको पनि कुरा हामीले गरिसक्यौँ।
हो सुनिल शर्मा। हो हो
मैले त पहिल्यैदेखि के भनिराखेको छु र अस्ति पनि एउटा कार्यक्रममा चन्द्र भण्डारीजीहरूको उपस्थितिमै मैले उहाँहरूलाई के भनिराखेको छु भनेदेखि शङ्कर भण्डारीजीहरूकै उपस्थितिमा नेपाली काङ्ग्रेसको केन्द्रीय कार्यालय भएको ठाउँ बीपी स्मृति भवन, नेपाली काङ्ग्रेसका आदर्श पुरुषहरू गणेशमान सिंह, कृष्णप्रसाद भट्टराई, विश्वेश्वर प्रसाद कोइरालाजी हुनुहुन्छ।
हो
त्यो काङ्ग्रेसको आदर्श पुरुषहरू गणेशमान, कृष्णप्रसाद र बीपी कोइराला कहिले गणतन्त्रवादी भएर यो शेरबहादुर गिरिजाहरू भनेपछि यिनीहरूले आफ्नो पार्टीको राष्ट्रको आदर्श पुरुषहरूमाथि नै घात गर्यो यो गणतन्त्रको संविधान ल्याएर त नेपाली काङ्ग्रेसले।
भनेपछि
त्यसैले अहिले अब सुनिल शर्माजी भन्नुहोस् कि चन्द्र भण्डारीजी भन्नुहोस् कि अर्को कृष्ण जेसुकै भन्नुहोस् कि गोपाल मानजी, उहाँहरू त बल्ल ट्र्याकमा आउँदै हुनुहुन्छ। र फेरि अर्को कुरा के हो भने याद रहोस् आम संसारलाई अथवा नेपाली जनतालाई, राजा महेन्द्रको टाइममा जुन 17 सालमा अथवा 2019 को संविधान ल्यायो, अब निरङ्कुश संविधान जे जे भनेर काङ्ग्रेसहरू जे जेले भन्नुहुन्थ्यो, त 2046 सालमा आन्दोलन हुँदाखेरि त राजा वीरेन्द्रले तत्कालीन विश्वनाथ प्रसाद उपाध्यायको अध्यक्षतामा तत्कालीन कठोर कम्युनिस्ट विप्लवहरू जस्तै निर्मल लामाहरू समेतलाई राखेर संविधान मसौदा समिति बनाएर त्यही संविधान मसौदा समितिले संवैधानिक राजतन्त्रको संविधान 47 सालमा बुझाएर त्यो 47को संविधान मसौदा गर्ने को यी काङ्ग्रेस कम्युनिस्ट होइनन् भने, अनि ती काङ्ग्रेस कम्युनिस्ट आफू संविधान बनाएर राजाकोमा पुर्याउने संवैधानिक राजा हुन्छ भन्ने। राजा वीरेन्द्रले ठिक छ यो अब नेपाली जनताको यो आवश्यकता छ भनेर माने भने राजाको के दोष थियो र तिमीले यो 62-63 नौटङ्की गर्यौ? काङ्ग्रेसलाई यो भन्नु पो पर्यो त। उनीहरूले महान कुरा गरे भनेर खुसी हुने होइन, बाटो बिराएको थियौ ठिक ठाउँमा आउँदैछौ।
भनेपछि काङ्ग्रेसीहरू सुध्रिए। अब त्यसो भए
यसका होइन, नभए उपाय छैन।
काङ्ग्रेसीहरू सुध्रिए, यिनीहरू सुध्रिने बाटोमा अब अगाडि बढे।
यिनीहरू सुध्रिने बाटोमा अगाडि बढे एक। र अर्को कुरा चाहिँ फेरि पनि म तपाईँलाई निवेदन गरौँ, अहिलेसम्म हाम्रो धर्म, संस्कृति, सभ्यता हामी जुन आदर्शबाट अभिप्रेरित भएर आयौँ होला, यो गणतन्त्रको संविधान, यो संविधान आएको 72 अथवा 74बाट चुनाव भयो, त्यहाँबाट 74बाट अहिले दुई कार्यकाल पनि यो सरकारले यो संविधानले टिकेन।
टिकेन।
मैले किन निवेदन गरेँ भने 2074 मङ्सिर 10 र 20 गते निर्वाचन हुँदा त एमाले र माओवादी लगभग 2/3 थिए नि, तिनीहरूले त्यो प्रतिनिधि सभा त 3 वर्षमा विघटन गरे। फेरि मेरो चाहिँ निरक शाहज्यू आदरणीय पत्रकार मार्फत विनम्रताका पूर्वक निवेदन के हो भने केपी शर्मा ओलीले प्रतिनिधि सभा विघटन गरेपछि सर्वोच्च अदालतले त प्रतिनिधि सभा पुनर्स्थापित गर्यो त, अनि सर्वोच्च अदालतले प्रतिनिधि सभा पुनर्स्थापित गर्छ भने जनताको राजनीतिक अधिकार, मत हाल्न पाउने अधिकार कहाँ छ?
ओ गरेकै हो।
त्यतिखेरैदेखि निरङ्कुश सुरु गर्यौ तिमीहरूले। अब फेरि सरकार, अदालतले सरकार बनाइदिनु पर्ने अनि चोलेन्द्र शमशेरलाई नै महाभियोगको मुद्दा लगाउने, यो राज्य प्रणाली टिकेको हो? अब होइन। होइन भने त फेरि अस्ति 79 मङ्सिर 4 गते त चुनाव गर्नुभयो, 79 मङ्सिर 4 गते त चुनाव गर्नुभयो, सारा भ्रष्टाचारका अनन्त अथवा यो अब कति भनिरहने, यो नोट डढाउने, कोनी के के गर्ने, भ्रष्टाचारी अपराधी, यो दीपक खड्का लगायतका सुन काण्ड सबै बोलेर साध्य छैन।
ओ छैन,
यो साराको विरुद्धमा जेनजीको आन्दोलन भयो र त्यो सरकार पतन भयो।
भयो।
त्यही संविधान लागू गर्छ भनेर सुशीला कार्की आउने
होइन, यही नजिक चाहिँ तपाईँले यो भनिराख्नु भएको छ, तपाईँ त संविधान एउटा पढेको व्यक्ति, संविधान यति लामो समय जनताका निम्ति लडेको व्यक्ति, जनताको पक्षमा लडिराख्नु भएको छ। मैले भन्न खोजेको के हो भने यो संविधानले पनि काम गरेन तपाईँहरूले भनिराख्नु भएको छ, यही सुशीला कार्की नेतृत्वको सरकारले पनि त्यही संविधानलाई फेरि मानेर आएको छ। तर काङ्ग्रेसभित्र अब यो संविधानले हुँदैन, अब हामी सुध्रिनुपर्छ। शेखर पक्ष, त्यसै गरी डाक्टर हामीले अहिले कुरा गरिरहेका छौँ सुनिल शर्मा, त्यसै गरी चन्द्र भण्डारी जस्ता जो विद्वान भनिएका व्यक्ति छन्, जो लोकप्रिय छन् जो काङ्ग्रेसभित्र, उनीहरूले पनि अब यो संविधानबाट हुँदैन, अब राज संस्थासहित हामीले चाहिँ नयाँ संविधान बनाएर अगाडि बढ्नुपर्छ भनेर उनीहरू जुन पक्षमा आएका हुन् त्यो पक्षमा चाहिँ तपाईँको बुझाइ र तपाईँको भनाइअनुसार उनीहरू अब सुध्रेकै हुन् भन्ने हो कि होइन भन्नुहोस् त?
निश्चित रूपमा नसुध्रिकन सुखै छैन।
अहिले मैले तपाईसँग यो आन्दोलन पछाडि जति पटक कुरा गरे होला, परिस्थिति यही छ, दोहोऱ्याएर भन्नै पर्छ। अहिले सिंहदरबार डढ्दाखेरि 31,000 अङ्गीकृत नागरिकका फाइल डढे भनेको के भनेको?
ओ
एक। र अर्को कुरा, सुशीला कार्कीजीको सरकारलाई खम्पा विद्रोह अथवा त्यो टिओबीवालाहरूको 41,000 तिनीहरूलाई नागरिकता दिनुपर्छ भनेको के भनेको? अहिलेका त्यो पासाङ तासाङ जुन टिओबीका सर्ट लगाएका छन् तिनीहरूको नागरिकता आफ्नो बाबु आफू नचिन्नेले नागरिकता पाएको भनेको के भनेको? तिनीहरूलाई नागरिकता दिएर तपाईले निर्वाचन लड्नुभयो भने चुनावमा दक्षिण र उत्तरका मान्छेले चुनाव जित्छन् कि निरख शाहले चुनाव जित्छ, विष्णु भट्टराईले जित्छ?
जित्दैन।
हो, यसै कारणले मुलुकको राष्ट्र, राष्ट्रियता, राष्ट्रिय एकता, अखण्डता, स्वाधीनताको सबैभन्दा ठुलो जग त जनता हो नि त। अनि त्यसको लागि सबैभन्दा ठुलो राजनीतिक पार्टी प्रजातन्त्रका पर्याय हौँ हामी भन्ने अब राजा त्रिभुवनका पालीदेखि जे जे नेपाली काङ्ग्रेसले भनेको होला, त्यो नेपाली काङ्ग्रेसले नेपाल राष्ट्रको सम्प्रभुता त राज संस्थाको अनुपस्थितिमा नेपालको सम्प्रभुता र राष्ट्रिय एकताको प्रतीक त कोही नहुने रहेछ नि त। अहिले तपाईँहरू राष्ट्रपति भन्नुहुन्छ, मैले धेरैचोटि भनेको छु, म दलपति भन्छु।
दलपति।
उदाहरणको लागि जब विद्या भण्डारीजी राष्ट्रपति हुनुहुन्थ्यो त्यतिखेर संसदले नागरिकता पास गरेर कसलाई नागरिकता दिने सिने के के गर्यो, विद्या भण्डारीजीले त्यो लागू गर्नु भएन।
भएन।
नगरेपछि काङ्ग्रेस र माओवादीहरूले के भने भने होइन, विद्यादेवी भण्डारीजी त एमालेको मान्छे पो हुनुहुँदो रहेछ, यो उहाँले त संसदले पास गरेको यो लागू भएन भन्नुभयो र विद्यादेवी भण्डारीजीले पास पनि गर्नु भएन, संसदले पास गरेको त्यो विधेयक हावामा रह्यो। त्यसको केही समय पछाडि फेरि रामचन्द्र पौडेलजी आउनुभयो। रामचन्द्र पौडेलजी आएपछि त अहिलेको संसदको प्रमुख सचिव पद्म प्रसाद उपाध्याय अनि उहाँलाई अर्यालजी, उहाँलाई नियुक्ति गर्नका लागि त रामचन्द्र पौडेलजीकोमा पठाउँदा उहाँले त फेरि धेरै समय विदेल गर्नुभयो।
अर्याल अर्याल अर्याल
केपी शर्मा ओलीले के भन्नुभयो भने रामचन्द्र पौडेलजी त काङ्ग्रेसकै पो हुनुहुँदो रहेछ भनेर उनीहरूले भनेपछि नै राष्ट्रपति भनेको मान्छे दलपति हुँदो रहेछ र राष्ट्रिय एकताको प्रतीक हुँदो रहेन रहेछ भन्ने कुरा दुईटै राष्ट्रपतिबाट हामीले हेऱ्यौँ एक। र अर्को कुरा, तपाईँ राष्ट्रपति, भूतपूर्व राष्ट्रपति भएर राज्य कोषबाट हजारौं करोडौंको सुख सुविधा लिने, एउटा पार्टीको सदस्य हुन जाने अनि राजा नभएर के हुन्छ त? काङ्ग्रेसलाई यो बुझ्नलाई 10 वर्ष 20 वर्ष लाग्यो।
होइन, उहाँले त माफी पनि माग्नुभयो त। सुनिल शर्माले त के भन्नुभयो भने म जनतासँग माफी माग्न चाहन्छु, जेनजी आन्दोलनले जे जे कुरा गरेको थियो त्यसबाट म माफी माग्दै अब देशलाई समृद्धितिर लिनुपर्छ। उहाँ त सचिनु भयो।
होइन होइन
एकैछिन, जबकि पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीले अहिलेसम्म पनि सार्वजनिक रूपमा माफी माग्नु भएको छैन, सार्वजनिक रूपमा 76 जना ज्यान गएकोमा आपत्ति जनाउनु भएको छैन, तर सुनिल शर्माले चाहिँ माफी माग्नुभयो। देश विकासका निम्ति हामीले चाहिँ माफी माग्नुपर्छ। जबकि हामीले कस्तो व्यवस्था ल्याएका छौँ, काङ्ग्रेस पार्टीको नेताको घर जलाउनका निम्ति काङ्ग्रेसकै पार्टी कार्यकर्ताहरूले घर जलाएका छन्, एमालेको अध्यक्षको घर जलाउनका निम्ति एमालेकै कार्यकर्ताहरूले चाहिँ एमाले अध्यक्षको घर जलाएका छन्। यी सबै आफ्ना पार्टी कार्यकर्ताले घर जलाएका छन् भनेपछि यो आक्रोश हामीले कस्तो किसिमको व्यवस्था ल्याएका छौँ, कस्तो किसिमको ऐन कानुनहरू बनाएका छौँ भनेर त उहाँले माफी पनि मागिसक्नुभयो। उहाँले त यतिसम्म भनिसकेपछि त उहाँ त सुध्रेको त देखिन्छ।
होइन, तपाईँ माफी मागेर छुट्टी पाउनुहुन्न
सुनिल शर्मा जस्तो व्यक्ति जो लोकप्रिय जनताको होइन,
त। होइन, सुनिल शर्मा मात्रै होइन, तपाईँहरू जो जति यो गणतन्त्रको पक्षधर हुनुहुन्छ र 2063 मङ्सिर 7 गते दिल्लीमा भएको 12 बुँदे समझदारीका वाहक जो हुनुहुन्छ, तपाईँहरूले कसुरको सजाय भोग्नुपर्छ, माफी मागेर पाउनुहुन्न। मुलुक तल पुर्याउने त्यही 12 बुँदे समझदारी होइन। सुनिल शर्मा के जान्नुहुन्न त्यो?
अनि केपी ओली त अहिलेसम्म केपी ओलीले माफी माग्नु भएको छ त, उहाँको त के भूमिका नै छैन।
चन्द्र भण्डारी अब
सुनिल शर्मा त भर्खर आएको युवा व्यक्ति, उहाँले त जे भए पनि आफ्नो विवेक प्रयोग गरेर त जनतासँग त माफी त माग्नु भयो नि त।
हो एकछिन होइन, फेरि पनि मेरो चाहिँ फेरि पनि ठिकै छ, हामी वाद विवाद गरौँ। फेरि पनि के भनेदेखि सुनिल शर्माजी नेपाली काङ्ग्रेसको सदस्य र केपी शर्मा ओलीलाई प्रधानमन्त्री बनाउने नेपाली काङ्ग्रेसको सुनिल शर्मा हो कि होइन? अब तपाईँ क्षमा माग्ने। फेरि अर्को कुरा, अहिले पुष्पकमल दाहालजीको नेतृत्वमा 17,000 नेपाली जनता मारिए। हिजो माओवादी छोड्नुभयो कि भएन?
छोड्नुभयो छैन,
देशमा माओवाद छ? अनि प्रचण्डले मारेका 17,000 तिनीहरूको प्रचण्डलाई कहिले कारवाही गर्नुहुन्छ? माओवादै छोडिसक्यो।
मैले त छोडिसक्नुभयो त, अब कसलाई कारवाही गर्ने?
एकछिन, त्यसैले इन्ट्रेस्टिङ मलाई लाग्छ। यस कारणले गर्दाखेरि तपाईँ 17,000 नेपाली जनता मार्नेलाई चार चारचोटि प्रधानमन्त्री बनाउँदा सुनिल शर्मा कहाँ जानुभएको थियो भने मैले, नेपाली काङ्ग्रेस कहाँ गएको थियो भने मैले। त्यसै गरेर अहिले 76 जना मानिस मारेको कुरामा केपी शर्मा ओलीले this and that Aditya, KP Sharma Oli पछाडि दोस्रो मान्छे त रमेश लेखक हो नि त। हो, सुनिल शर्माको जस्तो बुद्धि त्यो रमेश लेखक भन्नेलाई कहिले आउने? यसै कारणले गर्दाखेरि मैले के निवेदन गरेँ भने तपाईँले भन्नुभएको शब्दलाई पैँचो लिएर कस्तो व्यवस्था ल्याएछौँ, भाषाको लागि मैले कुरा गर्दैछु, कस्तो व्यवस्था अपनाएछौँ होइन, ल्याएछौँ।
हो, हो, ल्याएछौँ,
ल्याएछौँ भनेपछि हामी डोके, हामी भारतीय डोके, दिल्लीमा गएर लिएर आयौँ। किनभने 2062 को यो 12 बुँदे सम्झौता, 2063 को 62 को 12 बुँदे समझदारी गर्दा त दिल्लीमा त त्यतिखेर नेपालका लागि अमेरिकी राजदूत जेम्स एफ मोरियार्टीको रोहबरमा तपाईँ सही गर्नुभएको छ। यो सुनिल शर्मालाई थाहा छैन, चन्द्र भण्डारीलाई थाहा छैन, गोपाल मानलाई थाहा छैन, अनि शेखर कोइरालालाई थाहा छ कि छैन? अनि बीपी कोइरालाको विरासत बोक्ने अनि गणतन्त्रको गफ गर्ने, अनि अहिले यी सुध्र्यौँ भने पश्चाताप गरेर क्षमा माग्नुहोस्। राज संस्था चाहिन्छ नेपाली जनताको अगाडि, नेपाली जनताका अगाडि अब यो प्रायश्चित्त गरेर निर्वाचनमा हामी निर्वाचनको म्यानिफेस्टोमा 47 सालको संविधानले व्यवस्था गरेको संवैधानिक राज संस्था, बहुदलीय व्यवस्था र हिन्दू राष्ट्र नेपालको अवधारणा लिएर जान्छौँ भन्नुहोस् न।
मागिसक्नुभयो त।
क्षमा मात्रै मागेर पाउनुहुन्छ? तपाईँ त्यो घोषणापत्र बनाउनुहुन्न नेपाली काङ्ग्रेस। अब फेरि चुनाव गर्नुहुन्छ, यही संविधान अन्तर्गतको चुनाव गर्नुहुन्छ, गणतन्त्रको संसद ल्याउनुहुन्छ कि संसदीय व्यवस्थाको संवैधानिक राज संस्था सहितको राजा ल्याउनका लागि चुनाव गर्नुहुन्छ? यसै कारणले गर्दा ठिक छ, 21 गते चुनाव आउँदैछ, सबै नेपाली जनता यो राष्ट्रिय एकता, अखण्डता र स्वाधीनताको लागि राजा मात्रै राष्ट्रिय एकताको प्रतीक हुने रहेछ।
हो, ठ्याक्कै यही नजिक कुरा। उहाँले अर्को कुरा पनि के भन्नुभयो भने शेरबहादुर देउवा, केपी शर्मा ओली, प्रचण्ड चुपचाप लागेर बस, जनताले के चाहेका छन्, जनताको आवश्यकता के हो, एकचोटि चाहिँ राजाको पक्षमा पनि मताधिकार हुन पाउने अधिकार गर्नुपर्छ भनेर पनि भन्नुभयो उहाँले त।
तपाईँले चुपचाप लागेर बस होइन, तपाईँ होइन, त्यसैले
होइन, उनीहरूलाई चाहिँ त्यसकारण शेरबहादुर केपी शर्मा ओलीलाई बोल्दै नबोल, जनताले के चाहेका छन्, राज संस्थाको पक्षमा चाहिँ के अरे जनादेशमा जानुपर्छ भन्ने किसिमको उहाँले भन्नु।
होइन होइन होइन, सुनिलजीलाई चाहिँ मेरो फेरि थप सल्लाह आम सञ्चार मार्फत, चुपचाप लागेर बस होइन, जनताको अगाडि गएर प्रायश्चित्त गर। हिजो के के कुरा भनेका थियौ, तिमी चुप लागेर बस्न पाउँदैनौ। र अर्को कुरा मैले आम सञ्चारमा भन्ने गरेको छु, सुनिल शर्माजी तपाईँहरूलाई पनि पीडा होस् र मेरो पिपल अनलाइन टेलिभिजन मार्फत तपाईँहरूले पनि हेर्नुहोस्, अहिले एउटा राष्ट्रिय गान ल्याउनु भएको छ तपाईँहरूले, सयौँ थुङ्गा फुलका एउटै माला हामी नेपाली। त्यो सयौँ थुङ्गा फुल फुल्ने फुलबारी कसले बनायो?
पृथ्वीनारायण शाहले
होइन, पृथ्वीनारायण शाहको नेतृत्वमा तपाईँ हाम्रा पूर्वजले बनाए, पृथ्वीनारायण शाहले, त्यसैले सुनिल शर्माका पूर्वजले पनि बनाए हो।
बनाए हो।
त्यो फुलबारी बनाउने, अनि त्यहाँबाट अहिले हामी हिन्दू राष्ट्र भन्ने दसैँ तिहार टीका जे गर्छौँ, आमा बुवा मरे भने पशुपतिमा गएर श्राद्ध गर्छौँ, अनि देशमा गणतन्त्र आयो भनेर राजालाई तर्पण दिँदैनौँ, अनि त्यहाँबाट आमा बाउलाई चाहिँ तर्पण दिन जान्छौँ, सिँगै देश बनाउने पितृत्वलाई चाहिँ निन्दा गर्छौँ। लाग्छ कि छैन काङ्ग्रेस एमाले माओवादी? एक। र अर्को कुरा, सयौँ थुङ्गा फुलका एउटैमा पृथ्वीनारायणले भने 4 वर्ण 36 जातको फुलबारी, 100वटा थुङ्गा त सयपत्रीको मात्रै हुन्छ नि, क्यातीको मात्रै पनि हुन्छ, कमलको मात्रै पनि हुन्छ। अनि ती 100 थुङ्गा भनेको को? तिमी काङ्ग्रेस र एमाले मात्रै हो?
होइन,
सम्पूर्ण नेपाली हो भने 4 वर्ण 36 जातको फुल, त्यति मात्रै होइन, सयौँ थुङ्गा फुलका एउटै त्यो माला उन्ने धागो, त्यो धागो को दलपति हुन्छ कि राष्ट्रपति के?
एउटै ओहो
किनभने राजा भूतपूर्व हुँदैन भनेर मैले तपाईँहरूलाई भन्छु नि,
ओहो भन्नुभएको छ।
राजाको पदावधि हुँदैन।
आजीवन राजा हुने हो, राष्ट्रपतिको चाहिँ पदावधि हुन्छ।
5 वर्ष।
त्यसकारणले गर्दाखेरि मेरो चाहिँ आजीवन मैले राज्य सत्तामा बस्नुपर्छ र म धेरै जिम्मेदार जवाबदेही हुनुपर्छ। तपाईँ त 4 वर्षको लागि आउनुभयो, भाइ पाल्नुहोस्, को पाल्नुभयो, लुट्नुभयो, खानुभयो, अनि त्यहाँबाट म राजा यदि 20 वर्ष भएँ भने तपाईँ जस्तो राष्ट्रपति र उपराष्ट्रपति त 4वटा हुने भए। अनि त्यो 4वटाका सारा परिवारलाई राज्य कोषबाट तलब खुवाउनुहोस्, बुझाउनुहोस्, अनि देशको स्थायी विकास गर्नका लागि सुनिल शर्माजीहरूले यो कुरा बुझ्नुहुन्छ होला नि त। अब अर्को कुरा, सार्वभौम भई फैलिएका मेची महाकाली भने छातीमा हात राख्नुहुन्छ, मलाई त पीडा लाग्छ। नेपाली जनता 62-63 देखि मात्रै सार्वभौम भए, नेपालको स्वतन्त्रता दिवस कहिले? सुनिल शर्माजी, फेरि पनि म तपाईँलाई भन्दैछु, तपाईँहरू मन्त्री हुनुभयो होला, मान्य हुनुभयो होला, भारतीय राजदूतावासमा
मन्त्री हुनु भएको छैन, मान्य मात्रै हुनु भएको छ।
जे हुनुहोस्, तपाईँको पार्टी भयो होला, तपाईँहरू भारतीय राजदूतावासमा 15 अगस्त भारतको स्वतन्त्रता सङ्ग्राममा चियापानमा जानुहुन्छ, चिया खाएर आउनुहुन्छ, भारतको हित कल्याण। तपाईँ भन्नुहोस् त कुनै दिन मेरो देशको स्वतन्त्रता दिवस यो एक दिन चिया खान आइदिनुहोस् भन्नुहोस् त, तपाईँलाई दिल दुख्दैन? तपाईँ हामी डाक्टर, वकिल, पत्रकार जे हुन्, अझ उमेरको हिसाबले त तपाईँहरू मभन्दा 10 गुणा बढी जेन्जी हुनुहुन्छ, तपाईँहरूलाई फिल हुँदैन कुन दिन तपाईँको देशको निमित्त चिया खान बोलाउनु? पृथ्वीनारायण शाहको शालिगलाई लात्ताले हानेर ल्याएको व्यवस्थामा अब बल्ल स्थायी विकासको लागि सुनिल शर्माहरू भर्खर देख्दै हुनुहुन्छ। यसै कारणले गर्दा सार्वभौम भई फैलिएका मेची महाकाली हामी कहिले पराधीन नै भएनौँ। अनि कहाँ फैलिएका रे? मेची र महाकाली।
मेचीरमा
महाकाली पारी चाँदनी दोधारा नेपाली बस्छन् बस्दैनन्?
बस्छन् हो, नेपालमै हाल्छन्।
अनि त्यो नेपाल हो कि होइन? अनि तिनीहरूले कहाँ भोट हाल्छन्? अनि कसरी तपाईँ महाकाली पारीका मान्छेलाई फैलिएका मेची महाकाली भनेर छातीमा हात राख्नुहुन्छ? यस्तो पनि राष्ट्रिय गान हुन्छ? यो व्यवस्था ल्याउने को? काङ्ग्रेसको नेतृत्व होइन, गिरिजाप्रसाद कोइराला होइन। यसै कारणले सुनिल शर्माजीहरूले जे भन्नुभएको छ, अङ्ग्रेजीमा एउटा भनाइ छ, दो लेट then never, देर आए दुरुस्त आए। हामी पनि भन्ने गर्छौँ नि, ढिलो होस् छोरा होस्, छोरा होस् भन्ने हाम्रो परम्परा छ नि, चलन संस्कृति।
ढिलै होस् छोरा होस्।
यस कारणले गर्दाखेरि अहिले 17,000 मारेकाबाट तिमी नेपाली काङ्ग्रेसले कति मान्छे मारेका छन्, त्यही 17,000 नेपाली काङ्ग्रेसका मान्छे मार्ने प्रचण्डलाई खुट्टा ढोगेर प्रधानमन्त्री बनाउने, अनि त्यहाँबाट त्यो पुष्पकमल दाहालहरूलाई प्रणाम गर्ने, अहिले पनि अर्जुन लामाको हत्यारा भनेर अग्नि सापकोटालाई भनिराखेको छ, खुट्टा ढोग्ने, अनि खड्गेलाई मात्रै पक्रिएन भने सबैलाई किन नपक्रिने?
17,000 मध्ये 5,000 को त म जिम्मा लिन्छु भने मान्छेलाई किन नलिने?
होइन। र फेरि अझै अर्को कुरा, 60,000 उजुरी त सत्यनिरूपण मेलमिलाप आयोगमा छन्, त्यसको कानुन बनाउने को? काङ्ग्रेस, एमाले र माओवादी। विधेयकमा सही गर्ने को? शेरबहादुर प्रचण्ड र केपी शर्मा ओली। अनि त्यहाँबाट अहिले प्रचण्डे माओवादी नै छोडेर हिँड्ने नि, अनि त्यहाँबाट शेरबहादुर देउवा यहाँ खुरुखुरु हिँडेर एयरपोर्ट गएर जहाज चढ्ने, सिङ्गापुर पुगेपछि त्यसलाई ट्रली चाहिए, व्हिल चेयर चाहिने, अनि केपी शर्मा ओलीलाई पक्राउ गर भनेर यहाँ कारवाही गर्ने, मलाई पक्रिन्छ भने तागत छ भने देखान त भनेर भन्ने, कसले चलाएको छ मुलुक?
व्हिलचेयरमा
प्रहरीले कसले निशृंसतापूर्वक गोली हानेर त्यो 23 गते मान्छे मार्यो, 24 गते त हिंसा नै भयो भनेर माग्दाखेरि प्रहरी त्यो दिँदैन।
भयो। प्रहरीको आइजिपी के अरे प्रहरी महानिरीक्षकलाई त 500 को जरिवाना नै तोकियो त यहाँ त।
अब 500ले हुन्छ। अनि तपाईँ 500 जरिमाना पनि तोक्ने, आइजिपी पनि भन्ने, कस्तो राज्य व्यवस्था हो? कसुरदार हो भने किन आइजिपी राख्नुभयो? होइन, कसुरदार रहेनछ भने किन जरिमाना गर्नुभयो? यो राज्य प्रणाली, त्यस कारणले गर्दाखेरि यो राज्य प्रणाली नै काम छैन। 47को संविधान अन्तर्गत हामी नेपाल र नेपालीहरू मात्रै भएर जे हाम्रो देशको शासन व्यवस्था सन्तुलन जे जे बनाएका थियौँ त्यसलाई निरन्तर लिएर जाँदा कसलाई नोक्सान भएको थियो? संसद भनेको कुकुरको खसीको टाउको देखाएर कुकुरको मासु खाने भन्ने यिनै कम्युनिस्ट होइनन्? अनि यी कम्युनिस्ट लाइन लागेर प्रजातन्त्रमा भोट हाल्छन्, लाज छैन।
एउटा कुरा चाहिँ अब म दोस्रो विषयवस्तुतिर प्रवेश गर्न चाहेँ। यति बेला सुदन गुरुङले सुदन गुरुङले अहिलेका गृहमन्त्री र प्रहरी महानिरीक्षकलाई चलाए खुल्लेआम रूपमा नै राजीनामाको पत्र मागिरहेका छन्। खुल्लेआम रूपमा यदि जनताको पक्षमा काम गरेनौ भने के गर्नुपर्छ हामीले देखाइदिन्छौँ भनेर चाहिँ सुदन गुरुङले चेतावनी सहित पत्र लेखेका छन्। यसलाई कसरी हेर्नुहुन्छ तपाईँले?
अब फेरि यो सुदन गुरुङजीले सम्पूर्ण यो 23 गते है, 24 भनिरहेको छैन, 23 गतेको त्यो जेनजीको आन्दोलनलाई नेतृत्व गर्नुहुन्छ।
गर्नुहुन्न।
अनि कतिवटा जेनजी छन्? पुष्पकमल दाहालजीले रेड जेनजी गठन गरेको त्यो जेनजीको त्यो सुदन गुरुङ के भन्नुहुन्छ त्यसलाई? र फेरि तैँले राजीनामा गर्छस् भने गर, होइन भने तँलाई देखाइदिन्छु भनेर भने कसको बलमा बोल्दै हुनुहुन्छ तपाईँ? र फेरि मैले तपाईँसँगै भने जस्तो लाग्छ, अस्ति यहाँ तिहारमा भाइटिका लाउने काम कार्यवाही भयो, अनि होइन यो 23-24 गतेको अथवा मारिएका मारेका त्यो केपी शर्मा ओलीको सरकारले मारेका मान्छेहरूलाई भने एउटा कुनै दिदी अथवा बहिनीको दुईटा भाइ रहेछन्, एउटा भाइ चाहिँ 23 गते मरेछ, अर्को भाइ चाहिँ जिउँदै रहेछ भने त्यो तिहारमा 6 गते टिका लगाउँदा घरमा बसेको जिउँदो भाइलाई पनि टिका, अनि यहाँ आएर त्यो मर्या भाइलाई पनि टिका लगाएको भने के गरायो?
हो।
भाइ टिका, मृतकलाई भाइ टिका लगाउने भनेपछि भने त हामीले हाम्रो संस्कार सभ्यता त जेनजीको आन्दोलन मार्फत स्खलित त गरेनौँ, त्यो त गरेनौँ हामीले। र फेरि के भने अहिले हिजो बालेन शाहले भन्दाखेरि अब गजेडी सजेडी जे जे कुरा आइसके, बालेन शाहले त म आउन चाहिँ मिलेन, तर पानी चाहिँ पठाउँदाखेरि म त त्यो के अरे सर्भिस होल्डर मात्रै हुँ, सेवक मात्रै हुँ भन्ने अहिले सुदन गुरुङ तपाईँ सरकारै परिवर्तन गर्ने ताकत कहाँबाट लिएर आउनु भएको छ? यसै कारणले गर्दाखेरि कहाँ थियो बास अघि म को थिएँ, कसो हुँदा यो पिंजरा लिँदो मै, कहाँ छ जानु कुन साथ लिकन तँलाई मालम छ कि यो कुरा। तपाईँहरू कहाँबाट चाहिँ परिचालित हुनुहुन्छ, स्वचालित हुनुहुन्छ, सञ्चालित हुनुहुन्छ, के के हुनुहुन्छ? अहिले तपाईँ यो गृहमन्त्रीलाई अथवा प्रधानमन्त्रीलाई जुन प्रकारको थ्रेट दिँदै हुनुहुन्छ होला, कर्तव्य ज्ञान मुद्दामा अपराधी कसुरदारलाई जाहेरी दरखास्त त जसले दिँदा पनि लिनु पर्यो, अथवा जाहेरी दरखास्तै परेन भने पनि कर्तव्य ज्ञान मुद्दाका मान्छेलाई त प्रहरीले पक्राउ गरेर कार्यवाही गर्नु पर्यो। अहिले बार बार सरकारी निकायमा यस प्रकारका जाहेरी दरखास्त दिँदा किन मुद्दा चल्दैन? किनभने सम्पूर्ण अपराधीहरूको साम्राज्य। हिजो 17,000 मारेका थियो, अहिले 76 मारेकाको होला, भोलि ककसको होला। अनि त्यहाँबाट सुशीला कार्कीजीको दुर्गा सुवेदीजी आफै पनि विमान अपहरण गर्ने कुन भाग्यमानी मान्छे होला। अहिले भर्खर सुदनजी भन्दै हुनुहुन्छ तपाईँ, यो सङ्गीता मिश्र, टासी लामा, खगेन्द्र सुनार, गणपति लाल श्रेष्ठ भन्ने मान्छेलाई तपाईँले मन्त्रीको लागि सिफारिस गर्दा त सबै कोही भ्रष्टाचारका, कोही के के का अपराधी नै अपराधी रहेछन् नि, ती सबै अपराधीलाई मन्त्री बनाउनलाई सुदन गुरुङ तपाईँले यो गर्नुभएको थियो, त्यतिखेर किन बोल्नु भएन? यस कारणले गर्दाखेरि राज्य सत्तालाई तपाईँको आफ्नो व्यक्तिगत इच्छा बमोजिम प्रयोग गर्ने काम नगर्नुहोस्। मेरो व्यक्तिगत रिस आग्रह छैन, यो निकोलस भुसालवाला मानिसहरू जे जे हुनुहुन्छ ठिक छ, आफ्नो आफ्नो कुरा गर्न पाइन्छ, विचार र अभिव्यक्तिको स्वतन्त्रता छँदैछ। देशको सभ्यता संस्कृतिको लागि काँधमा राष्ट्रिय झन्डा बढेर तपाईँ निकोलस भुसाल हुनुहुन्छ। निकोलस कुन गुरुले पण्डितजीले राख्ने नाउँ होला?
निकोलस
हेर्नुहोस् न कसरी भयो होला, अनि कहाँबाट के के आउँदै होला यो। यस कारणले गर्दाखेरि राष्ट्रिय झन्डा काँधमा बेरेर सिंहदरबार सर्वोच्च अदालत डढाउँदाखेरि त्यो राष्ट्रियता जल्यो कि बाँकी छ?
चलिसक्यो।
यसै कारणले राष्ट्रिय झन्डा डढाउनेहरू र त्यो टिओबी लगायतका गतिविधिका मान्छेहरू, 24 गते संलग्न भएका मान्छेहरू, अनि जसले राष्ट्रिय झन्डा डढायो, राष्ट्रिय झन्डा त तपाईँले कुनै घर डढाउनु परेन नि, यहाँ माइती घरमा डढाए पनि अक्षम्य अपराध हो नि। र हाम्रो राष्ट्रिय झन्डा डढाउने गरी आन्दोलन यो देशमा भयो भनेदेखि त्यो नेपालका लागि भएको हो होइन भनेदेखि त्यो राष्ट्रिय झन्डाको अपमान र दुरुपयोग जति देखिएको छ अहिले ककलले बोकेको छ।
होइन,
अहिले कोटेश्वरको एउटा
प्रहरी चौकीमा
प्रहरी चौकी होइन, बोइज होस्टेलमा पुलिसको हातकडी र लुगा बरामद भयो भन्ने कुरा आएको छ।
हो
अनि त्यहाँबाट अघि मैले नागरिकतावाला कुरा गरेँ, के त्यो हाम्रो स्कुल कलेज पढ्ने बच्चा बच्चीहरूले नै त्यो पुलिसको हतियार खोसेको रहेछ कि तल र माथि बाहिरभित्रबाट को को आएका रहेछन्? होइन भनेदेखि अहिले त पठाओको काम कार्यवाही गर्नेकोसँग अहिले पिस्तोल बरामद भयो भने यो सारा अराजकताको जिम्मेवारी चाहिँ कसले लिन्छ?
हो
सरकारले त्यसलाई हेर्नुपर्छ कि पर्दैन? यसैले म फेरि पनि भन्छु, तपाईँ अहिले हामीले जसरी यो हाम्रो सुनिल शर्मावाला कुरालाई लिएर सुरु गऱ्यौँ, हिजो चुनाव त के राणाकालमा पनि त हुन्थ्यो नि, पञ्चायतमा पनि हुन्थ्यो, यत्रो आतङ्क विद्रोह र यो लुट खसोट किन हुँदैन थियो?
थियो।
अहिले निर्वाचनको जे भनेर निर्वाचन गर्छौ, अर्बौं अर्ब राष्ट्रकोषबाट, अर्बौं अर्ब राष्ट्रकोषबाट हुने वैधानिक खर्च त आफ्नो ठाउँमा छँदैछ। हरेक पार्टीहरूले निर्वाचनमा खर्च गर्ने खर्बौं खर्ब त्यो सम्पत्तिको स्रोत कहाँबाट आउँछ? त्यो ब्ल्याकमेलिङ होइन र विदेशी शक्ति होइन भने के को हैसियतले तपाईँ चुनाव लड्नुहुन्छ? एउटा वडाको वडा अध्यक्ष चुनाव लड्न तपाईँलाई 1 करोड चाहिन्छ, कहाँबाट ल्याउनुहुन्छ? अनि सहकारी ठगी नभएर के हुन्छ त?
ओके, अब जाँदा जाँदै म दुईटा प्रश्न गर्नेछु, दुईटा अलिकति छोटो छन्। प्रचण्डले माओवादी छोड्नुभयो, अब चाहिँ के हुन्छ? प्रचण्डले 17,000 को जिम्मा लिनुपर्छ कि पर्दैन? र माओवादी संस्था नै अब लगभग लगभग सकिएको अवस्था छ, प्रचण्डले यो जिम्मा लिनुपर्छ कि पर्दैन? र प्रचण्डको आगामी यात्रा के हुन्छ होला?
तपाईँले यो अपराधको जिम्मा नलिए, एकछिनलाई मान्नुहोस् न, तपाईँ मान्छे मार्नुभयो, एकछिन न, तपाईँले एउटा कुनै मान्छे मार्नुभयो, तपाईँ घरबारी परिवार गर्दै हुनुहुन्थ्यो, म चाहिँ अब पश्चाताप भयो, पीडा भयो, अब म चाहिँ यो गेरुवा वस्त्र लगाएर पशुपतिमा होम गर्छु भनेर तपाईँलाई छोड्ने?
उहाँले त माओवादी नै छोडिसक्नुभयो।
यस्तो पनि कहीँ कुरा हुन्छ? त्यसैले अपराधीहरू जुनसुकै नाम बदल्नुहोस्। मैले कहिलेकाहीँ तपाईँसँगै भनेको छु, मैले कुनै मान्छे मारेँ, अदालतमा मलाई लग्यो, श्रीमानले भन्नुभयो तपाईँले अमुक मान्छेलाई किन मार्नुभयो भने, मैले भने श्रीमान मैले मारे होइन त, के गरे त? मैले खुकुरीले गर्दन मात्रै छिनाइदिएको, आफै मरे श्रीमान भने। यसकारण यी अपराधीहरू सत्यनिरूपण तथा मेलमिलाप आयोगमा रहेका 60,000 उजुरी र त्यस अन्तर्गत अपराधको दायरामा तत्कालीन माओवादी नआएर अहिले तपाईँले ट्याग हेर्नु न छोड्नु भएको हो, तपाईँको विचार बुद्धि त्यहीँबाट आएको। त्यसैले सजायबाट अपराधबाट उम्किन पाइँदैन।
ओके, अर्को केपी शर्मा ओलीजी अहिले गुन्डुमा बसिराख्नु भएको छ। हिजो मात्र एउटा भिडियो सार्वजनिक भएको छ। उहाँले के भन्नुभएको छ भने यो सरकारले शान्ति सुरक्षा दिन सक्दैन, अब टोल टोल समिति बनाएर शान्ति सुरक्षा गर्नुपर्छ, देशैभरि टोल समिति बनाएर चाहिँ अगाडि बढ्नुपर्छ। यो देशको जिम्मा चाहिँ एमाले लिन्छ, यो देशको यो टोलको जिम्मा टोल टोलका बसेका युवाहरूले लिनुपर्छ भनेर उहाँले अभिव्यक्ति दिनुभएको छ। के भन्नुहुन्छ यसमा?
अब टोल टोलमा बसे असल कुरा जसले गरे पनि हुन्छ, तर हिजो तपाईँलाई जुन 73 जना नेपाली जनता मारेको अभियोग छ त्यसको लागि तपाईँ पनि शान्ति सुरक्षाको लागि जेलमा बस्नुपर्छ, अनि अरूले कसैलाई मार्न नपाओस् भनेर टोल टोलमा सुरक्षा समिति पनि चाहिन्छ।
फेरि भक्तपुरमै बाहिरका मान्छेहरू आएर चाहिँ केपी शर्मा ओलीलाई सुरक्षा दिइराख्नु भएको छ एमालेका कार्यकर्ताहरूले। भक्तपुरका नागरिकहरू आफ्नो घर जानका निम्ति पनि मोटरसाइकलमा सरर गइरहेछन् भने तपाईँ कहाँ जाने हो, किन जाने हो भनेर सोद्धा रहेछन्। के भन्नुहुन्छ यसमा चाहिँ?
हो, यसै कारणले गर्दा अराजकता, यो सरकारको क्षमता त्यहीँबाट थाहा भयो नि कति योग्य रहेछ। र फेरि अहिले यो अघि आइजिपीवाला कुरा सुरा पनि हामीले जे गर्यौँ, सबै राजनीतिक दलको भाग बढ्नामा सम्पूर्ण राज्य सत्ता इन्क्लुडिङ अदालत बाँडफाँड गरिसकेपछि अनि त्यसैले नै यो गणतन्त्र पतित भएर काम नलागेर जेनजी आन्दोलन भएको हो। त्यसैको असर अहिले पनि देखिँदैछ कि दारू चाहिँ राति बसेर साथीभाइ 4-5 जना बसेर खाएको, त्यो बिहान उठ्दाखेरि पनि छोडी चाहिँ सकेका छैन भने जस्तै अहिले उहाँहरू त्यो अझै त्यो ह्याङओभरमा हुँदै हुनुहुन्छ। तर के हो भनेदेखि यो सुरुमा हामीले जे कुरा गऱ्यौँ, हिजो 47 सालको संविधान अन्तर्गत राज्य व्यवस्था अदालत आदि इत्यादि जे जे चलेका थिए होला, मैले त फेरि पनि निवेदन गरेँ, धेरैचोटि गरेको छु।